राजा त लिम्बू पनि थिए, राजा त राई पनि थियो, राजा त मगर पनि थियो यो देशको। त्यस कारणले गर्दाखेरि राजावादीहरूलाई हाम्रो चाहिँ ठाडो प्रश्न छ, तपाईँहरूले राजा फर्काउँछु भनेर भन्दै गर्दाखेरि के लिम्बूलाई राजा बनाउन सक्नुहुन्छ? के राईलाई राजा बनाउन सक्नुहुन्छ तपाईँहरूले? त्यस कारणले गर्दाखेरि कुनै व्यक्तिलाई, कुनै एउटा नस्ललाई, कुनै एउटा चाहिँ जात विशेषलाई, कुनै एउटा चाहिँ परिवार विशेषलाई राजा बनाएर देशको मुक्ति हुँदैन।
अब आगो बाल्ने दिन अब आयो। कोशी 1 2 3 खारेज। आजबाट हामी यो अभियानमा छौँ र म अनुरोध गर्न चाहन्छु अबको वक्ताको रूपमा हाम्रो नेपाल मगर संघ केन्द्रीय समितिका आदरणीय हाम्रो श्रद्धेय अध्यक्ष ज्ञानेन्द्र पुन मगरज्यूलाई आफ्नो मन्तव्यको लागि यहाँ आमन्त्रण गर्छु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक नेपाल मगर संघ केन्द्रीय समितिका सह अध्यक्ष, सोलुखुम्बु निवासी एकजना पहिचानवादी जुझारु नेता गङ्गाबहादुर थापा मगरज्यूलाई, संयुक्त ऐक्यबद्ध सभाका सर्वोदय अध्यक्ष तथा नेपाल तामाङ घेदुङका केन्द्रीय सङ्घीय परिषद अध्यक्ष मोहन गोले तामाङज्यू, हामीलाई सम्बोधन गर्न उपस्थित हुनुभएका हामी 1.5 करोडभन्दा बढी आदिवासी मूलवासीहरूको साझा संस्था नेपाल आदिवासी जनजाति महासङ्घका केन्द्रीय अध्यक्ष ग्याल्जे लामा शेर्पाज्यू, देशमा आसीन रहनुभएका विभिन्न जातीय संस्थाका अध्यक्षज्यूहरू र देशमा आसीन रहनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि मित्रहरू र यो पहिचानको आन्दोलनलाई सफलतम बिन्दुमा पुर्याउनको लागि आफ्नो सम्पूर्ण व्यक्तिगत जीवनहरू, आफ्ना सम्पूर्ण चाहिँ पारिवारिक कामहरूलाई चाहिँ थाती राखेर आफ्नो पुर्खाले चाहिँ छोडेर गएको विरासतको रक्षाको लागि चाहिँ उपस्थित हुनुहुने सम्पूर्ण सहभागी मित्रहरू, पत्रकार मित्रहरू, सबै सबै पहिचानवादी मित्रहरूमा नेपाल मगर संघ केन्द्रीय समितिको तर्फबाट, मगरात संयुक्त सङ्घर्ष समितिको तर्फबाट यहाँ सबैलाई झोर्ले भन्न चाहन्छु, जेदो भन्न चाहन्छु, सिउपाउ भन्न चाहन्छु, सँगसँगै मगरात अभिवादन व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, यहाँ पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, यो देश जति बेला 22-24 राज्यको नाममा अथवा मगरात गणराज्यको नाममा अथवा तामसालिङ गणराज्यको नामबाट, तमुवान गणराज्यको नामबाट अथवा नेवा गणराज्यको नामबाट अथवा किराँत गणराज्यको नामबाट अथवा लिम्बुवान गणराज्यको नामबाट अथवा थरुहट गणराज्यको नामबाट यो सञ्चालित भूमि थियो। जति बेला त्यो भूमिको शासक, त्यो भूमिको राजा, त्यो भूमिको चाहिँ कार्यकारी सरकारको प्रमुख त्यहाँ त्यो ठाउँका चाहिँ त्यहाँका मूलवासी आदिवासीहरू थिए। त्यही मूलवासी आदिवासीहरूले चाहिँ यो भूमिलाई बस्न योग्य, बस्ती योग्य बनाए, खेती गरेर चाहिँ खेती उब्जन योग्य बनाए र यो भूमिलाई चाहिँ एउटा आदिवासीहरूले, यहाँको मूलवासीहरूले चाहिँ समग्रमा यहाँ जिउन योग्य चाहिँ बस्ती बनाए अथवा यो भूमिलाई बनाए। त्यही सँगसँगै किराँत सभ्यताको सुरुवात भयो, लिम्बुवान सभ्यताको सुरुवात भयो, त्यो सँगसँगै मगरात सभ्यताको सुरुवात भयो, त्यो सँगसँगै तामसालिङ सभ्यताको सुरुवात भयो। मानव सभ्यताको विकास सँगसँगै भएको यी सभ्यताहरूमा हिजोको दिनमा जति बेला तामसालिङ राज्य सञ्चालन थियो, जति बेला मगरात देश चाहिँ सञ्चालन थियो, जति बेला लिम्बुवान देश सञ्चालन थियो, जति बेला किराँत देश सञ्चालन थियो, त्यो देश सञ्चालन भएको भूमिमा त्यही सभ्यतालाई आत्मसात गरेर, त्यही मगरात सभ्यतालाई आत्मसात गरेर, त्यही किराँत सभ्यतालाई आत्मसात गरेर, त्यही लिम्बुवान सभ्यतालाई आत्मसात गरेर यहाँ बास बस्न आएका मित्रहरूले आज करिब करिब 250-60 वर्षदेखि ती समुदायलाई चाहिँ राज्यको मूलधारभन्दा बाहिर पारिएको अवस्था, यो पीडा भोग्दै गर्दाखेरि नेपालको संविधान 2072 बन्नुभन्दा अगाडि नेपालको संविधान बनाउनको लागि संविधान सभा गठन भयो। नेपालको संविधान बनाउँदाखेरि संविधान सभा गठन हुँदाखेरि चाहिँ यहाँ चाहिँ 601 जनाको चाहिँ संविधान सभा बनाइयो। त्यो संविधान सभाले भनेको थियो, यहाँका जो यो इतिहासको प्राचीन जाति समुदाय, ती समुदायको पहिचानलाई चाहिँ सम्मान गरिनेछ। अब सङ्घीयतामा देश जाँदै गर्दाखेरि त्यही समुदायको पहिचानको आधारमा प्रदेशको नामाकरण गरिनेछ।
यही कुरा नेपाली काङ्ग्रेसको घोषणापत्रमा थियो, यही कुरा नेकपा एमालेको घोषणापत्रमा थियो, यही कुरा नेकपा माओवादीको घोषणापत्रमा थियो। तर जब संविधान सभाको सदनभित्र, संसद भवनभित्र छिरिसकेपछि त्यो जो नेपालको सभ्यताहरू, नेपालको प्राचीन सभ्यताहरू, नेपालको ऐतिहासिक सभ्यता र फर्स्ट नेसन, पहिलो आदिवासी, पहिलो मूलवासीहरूको सभ्यतालाई चाहिँ जुन खालले दलहरूले चाहिँ घोषणापत्रमा चाहिँ उजागर गरेका थिए, ल्याएको थिए, त्यो अनुसार संविधान बन्छ र नेपालमा चाहिँ 14 प्रदेश आउँछ भनेर हामी सबैले अपेक्षा गरेका थियौँ। त्यही कारणले त्यहाँ चाहिँ मगरात आउने वाला थियो, त्यही कारणले लिम्बुवान आउने वाला थियो, त्यही कारणले यहाँ चाहिँ किराँत अथवा खम्बुवान आउने वाला थियो, त्यही कारणले तामसालिङ आउने वाला थियो, त्यही कारणले चाहिँ लिम्बू थरुवट आउने वाला थियो, त्यही कारणले चाहिँ नेवा आउने वाला थियो, त्यही कारणले शेर्पालुङ आउने वाला थियो। त्यो कुरा आउने कुरा थाहा पाइसकेपछि यो देशका एकल जातीय नस्लवादी सोच र चिन्तन भएका केही राजनीतिक दल, त्यो दल सम्बन्ध केही नेता, नेपालको केही ब्युरोक्रेसी, केही चाहिँ पुलिस प्रशासन र अदालतको संयुक्त मिलेमतमा त्यो पहिलो संविधान सभालाई रातारात विघटन गरियो। मात्र कारण एउटै कारण थियो, नेपालमा आदिवासी मूलवासीको पहिचानको आधारमा प्रदेश नामाकरण हुने भयो। अब नेपालका मूलवासी आदिवासीहरूले आफ्नो अस्तित्व, जति बेला इतिहासमा आफ्नो अस्तित्व थियो, त्यो अस्तित्वको चाहिँ रक्षाको लागि चाहिँ उनीहरूले आवाज उठाएको थियो। त्यो आवाजमा नेपाली काङ्ग्रेसले प्रतिबद्धता जाहेर गरेको थियो, त्यो आवाजमा नेकपा एमाले प्रतिबद्धता जाहेर गरेको थियो, त्यो आवाजमा माओवादी केन्द्रले चाहिँ प्रतिबद्धता जाहेर गरेको थियो। तर जब सदनमा पुगिसकेपछि, जब सिंहदरबार छिरिसकेपछि त्यो आवाजलाई तिलाञ्जली दिएर च्यातेर संविधान विघटन गरियो। मात्रै कारण यो थियो कि नेपालको मूलवासीहरू, नेपालको खास आदिवासीहरूले चाहिँ यो देशको राज्य सत्तामा जबरजस्त उपस्थित जनाउने भए, जसको कारणले हामीले अहिलेसम्म खाँदै आएको, हरप्दै आइरहेको जो चाहिँ 12-13% रहेको समुदायले 80-90% चाहिँ राज्य सत्ताको चाहिँ संयन्त्र कब्जा गरेको चिज चाहिँ फुत्किने भयो भन्ने खालको डर त्रासबाट ग्रसित भएपछि संविधान सभा विघटन भयो। र हामीले पटक पटक भनेका छौँ, नेपालको संविधान 2072 ले प्रश्न भनेको छ, यो देश बहुजातीय देश हो, यो देश बहुभाषिक देश हो, यो देश बहुसांस्कृतिक देश हो, यो देश बहुधार्मिक देश हो। यहाँ कुनै पनि एउटा जातिको यहाँ बाहुल्यता छैन, यहाँ कुनै पनि एउटा धर्मको बाहुल्यता छैन, यहाँ कुनै एउटा तपाईँको चाहिँ समुदाय विशेषको बाहुल्यता छैन, यहाँ कुनै एउटा भाषा विशेषको बाहुल्यता छैन, यहाँ एउटा कुनै संस्कृति विशेषको बाहुल्यता छैन। यो सबै तपाईँको चाहिँ एउटा अल्पसङ्ख्यकहरूको चाहिँ सबै तपाईँको बहुलताको तपाईँको पहिचानको चाहिँ यो बाहुल्यता अथवा चाहिँ समवस्थिति भएको चाहिँ देश हो। यो देशमा सबैको समान सम्मान हुन्छ भनेर भनियो। र यसो भन्दै गर्दाखेरि चाहिँ हामीले के भन्यौँ भने चाहिँ हामीले पश्चिममा खास गरी जसलाई अहिले गण्डकी भनिएको छ, हामीले त्यहाँ भन्यौँ त्यो गण्डकी प्रदेशको नाम राख्दै गर्दाखेरि त्यहाँको चाहिँ सबभन्दा ठुलो र सबभन्दा बढी उत्पीडनमा परेको समुदाय त्यहाँको तमु समुदाय अथवा गुरुङ समुदाय, त्यहाँको मगर अथवा त्यहाँको मगर समुदाय चाहिँ को अस्तित्व पनि त्यहाँ आउनुभयो भनेर हामीले चाहिँ तमुवान मगरात गण्डकी चाहिँ नामाकरण गरियोस् भनेर हामीले चाहिँ भन्यौँ। तर केही राजनीतिक दलका नेताहरूले ओठे जवाब, ठिक छ तपाईँहरूको आवाज, तपाईँहरूको अरूको अस्तित्व पनि तपाईँहरू स्वीकार दिनुभयो भनेर भन्नु लास्ट आवरमा मगरात थरूहरूलाई, मगरात तमुहरूलाई चाहिँ फेरि तपाईँ चाहिँ डस्टबिनमा फालेर चाहिँ गण्डकी मात्र गरियो। त्यसपछि हाम्रो गम्भीर आपत्ति थियो, आज पनि छ, भोलिसम्म रहिरहनेछ यो कुरा। अर्को सँगसँगै लुम्बिनीमा पनि हामीले भनेका थियौँ, त्यहाँ थारू समुदाय र मगर समुदायले संयुक्त रूपमा हामीले आन्दोलन गर्यौँ। जति बेला नामाकरण गर्दै थियो, नामाकरण गर्दै बेला हामीले चाहिँ त्यहाँ भनेका थियौँ, यो भूमि यहाँको मगरात, यहाँको यो भूमि यहाँको थरुहट समुदायको चाहिँ ऐतिहासिक पहिचानको चाहिँ भूमि भएको हुनाले मगरात थरुहटसँगै लुम्बिनी बनाउनुहोस् भनेर हामीले भन्यौँ। यो हार्दिकतापूर्वक हामीले अरूको अस्तित्वलाई स्वीकारेर भन्यौँ, तर हाम्रो अस्तित्वलाई चाहिँ फेरि डस्टबिनमा रद्दीको डस्टबिनमा फालिसकेपछि फेरि लुम्बिनी नामाकरण मात्र भयो। त्यहाँको तामाङले, त्यहाँको मगरले, त्यहाँको थारूले, त्यहाँको चाहिँ तामाङ, त्यहाँको चाहिँ तामाङले अथवा त्यहाँको चाहिँ नेवारले अथवा त्यहाँको गुरुङले, त्यहाँको मगरले हामीले चाहिँ पुरानै अञ्चलको आधारमा, त्यही नदीको आधारमा, त्यही तपाईँ चाहिँ वनको जङ्गलको आधारमा चाहिँ प्रदेशको नामाकरण हामी कसैले पनि चाहेका थियौँ। तर यो देशको राज्य सत्ता, यो देशको राज्य सत्ता सञ्चालन गरिरहेका शासकहरूको आँखा बन्द छ, कान बहिरा छ, जे कुरा बोल्छन् त्यो कुरा गर्दैनन्, जे कुरा गर्दैनन् त्यो कुरा बोल्छन्। त्यसकारणले यहाँको राजनीतिक पार्टी र राज्य सत्ताप्रति यहाँको मूलवासी आदिवासीहरूको विश्वास छैन। त्यसकारणले हामीले भनेका छौँ यो देश बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देश हो र हामीले भनेका छौँ हामीले हाम्रो अस्तित्वको चाहिँ रक्षा गर्दै गर्दाखेरि, हामीले पहिचानको सवालमा कुरा गर्दै गर्दाखेरि, हामीले स्वायत्तता र स्वशासनको कुरा गर्दै गर्दाखेरि चाहिँ स्वाभाविक हिसाबले हामीले अरूलाई पनि त्यत्तिकै सम्मान गर्न जानेका छौँ। यही कुरा थियो यो एक नम्बर प्रदेशको नामाकरण गर्ने क्रममा किराँत लिम्बुवान सहित कोशी अथवा सगरमाथा जे राख्दा नि हुन्छ भन्ने कुरा हामी आदिवासी मूलवासीहरूको चाहिँ हाम्रो सरकारको अथवा हाम्रो आवाज थियो। तर यही कुरालाई यहाँका नस्ले राज्य सत्ता सञ्चालन गरिरहेका अझै पनि निश्चित मुठीभित्र बसेका मान्छेहरूले चाहिँ एउटा इसाराको भरमा, एउटा दलीय एउटा चाहिँ विपको भरमा, एउटा चाहिँ आफ्नो व्यक्तिगत चिन्तन र चाहिँ कुनै जाति विशेष समुदायको चाहिँ एउटा सभ्यतालाई पहिचानलाई मात्रै स्थापित हुने किसिमले यहाँको चाहिँ खास सभ्यता किराँत सभ्यता र चाहिँ लिम्बुवान सभ्यतालाई फेरि रद्दीको डस्टबिनमा चाहिँ फालिएको छ। त्यो जुर्बुराउँदैछ र जुर्बुराउने अभियानमा ऐक्यबद्धता जाहेर गर्न हामी चाहिँ पश्चिमको मगरात क्षेत्रबाट हामी त्यहाँको तपाईँहरूको बिचमा आएका छौँ। त्यस कारणले गर्दाखेरि कोशी नामाकरण खारेज नहुँदासम्म चाहिँ सिङ्गो चाहिँ मगरात तपाईँहरूको पक्षमा हुनेछ। यो हामी सबैको प्रतिबद्धता हो। यो सँगसँगै खास गरी चाहिँ हामी अब आन्दोलनमा, अब राष्ट्रिय स्तरमा यो आन्दोलन अगाडि बढ्नेछ। नेपाल आदिवासी महासङ्घको अध्यक्ष यहाँ हुनुहुन्छ। नेपाल आदिवासी महासङ्घको अध्यक्षले पनि केही कुरा भन्नुहोला, तर चाहिँ अब नेपालमा अस्तित्वको लडाइँ सुरु भएको छ। हामीले मात्र अहिले शान्तिपूर्ण रूपमा चाहिँ हामीले झन्डा देखाएका छौँ। हामीले शान्तिपूर्ण रूपमा चाहिँ एउटा कोणमा, एउटा कुनामा चाहिँ एउटा कोण सभाहरू गरिरहेका छौँ। अनि हामी शान्तिपूर्ण रूपमा आफ्नो आवाजहरू प्रेस विज्ञप्ति मार्फत गरेका छौँ। शान्तिपूर्ण रूपमा हाम्रो आवाजहरू चाहिँ अरू विभिन्न माध्यमबाट हामीले गरिरहेका छौँ। यसो भन्दै गर्दाखेरि यो देशको मूलवासीहरूलाई, यो देशको आदिवासीहरूलाई चाहिँ बन्दुक के हो, लाठी के हो, खुकुरी के हो, चक्कु के हो भन्ने कुरा कसैले नसोध्दा हुन्छ। यी कुरा कसरी चलाउनु पर्छ, कसरी चाहिँ यसलाई परिचालन गर्नुपर्छ र कसको विरुद्धमा चाहिँ यसलाई परिचालन गर्नुपर्छ भन्ने सबै कुरा अब लिम्बूलाई हेक्का भइसकेको छ, अब राईलाई हेक्का भइसकेको छ, अथवा यहाँको किराँतीलाई हेक्का भइसकेको छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँहरू सबैलाई म यहाँ हार्दिकतापूर्वक के आग्रह गर्न चाहन्छु भने हाम्रो आन्दोलन, हाम्रो यो चाहिँ तपाईँको सरकारको विषय, हाम्रो समग्र राष्ट्रिय मुक्तिको आन्दोलन हो। यहाँको चाहिँ अहिले चाहिँ राजावादीहरूले, राजेन्द्र लिङ्गदेनजीहरू, कमल थापाजीहरू, ज्ञानेन्द्र शाहीजीहरूले अहिले पछिल्लो चरणमा चाहिँ राजा फिर्ता गर्नुपर्छ, राजा फिर्ता गर्नुपर्छ भन्ने मान्छेहरूलाई हाम्रो प्रश्न छ, के उहाँहरू चाहिँ लिम्बूलाई राजा बनाउन चाहनुहुन्छ? के यहाँको चाहिँ किराँत अथवा राईलाई राजा बनाउन सक्नुहुन्छ? हाम्रो जबरजस्त प्रश्न छ। किन राजा त लिम्बू पनि थिए, राजा त राई पनि थियो, राजा त मगर पनि थियो यो देशको। त्यस कारणले गर्दाखेरि राजावादीहरूलाई हाम्रो चाहिँ ठाडो प्रश्न छ, तपाईँहरूले राजा फर्काउँछु भनेर भन्दै गर्दाखेरि के लिम्बूलाई राजा बनाउन सक्नुहुन्छ? के राईलाई राजा बनाउन सक्नुहुन्छ तपाईँहरूले? त्यस कारणले गर्दाखेरि कुनै व्यक्तिलाई, कुनै एउटा नस्ललाई, कुनै एउटा चाहिँ जात विशेषलाई, कुनै एउटा चाहिँ परिवार विशेषलाई राजा बनाएर देशको मुक्ति हुँदैन। त्यस कारणले यो समग्र सङ्घीयता पहिचान त्यो आधारमा आएको यो त त्यो बहानामा नेपालमा भएको धर्मनिरपेक्षतालाई मास्न खोजिरहेछ। हामी खबरदारी भनिरहेका छौँ। धर्मनिरपेक्षताको त तपाईँ चाहिँ निरपेक्षताको न मात्रै निकाल्ने प्रयास गरिए पनि यो देशमा आगो बल्छ। हामीले यो देश हाम्रो देश होइन, यो देश कुनै एउटा धर्म विशेषको मात्र देश हो, यो देश एउटा कुनै जाति विशेषको मात्र देश हो। हामी मगरले मगरात स्वायत्त प्रदेशको माग गर्दै गर्दाखेरि मगरले मात्र शासन सत्ता गर्न पाउनुपर्छ, अरू सबै देश छोडेर भाग्नुपर्छ भन्ने हामी कहिले पनि गरेका छैनौँ। लिम्बूले पनि त्यो कहिले सोचेको छैन, राईले पनि त्यो कहिले सोचेको छैन। तर यो देशको राज्य सत्ता सञ्चालन गरिरहेको पार्टी र जाति र नस्लले चाहिँ त्यो व्यवहार गरिरहेको छ। यसले के गर्न खोजेको के हो यो कुरा? नेपालको प्रधानमन्त्रीले विश्व आदिवासी दिवसको कार्यक्रममा आएर बोल्छ, भगवती पाण्डेलाई कारवाही हुन्छ, भगवती पाण्डेको विरुद्धमा जो चाहिँ न्यायको लागि आवाज उठाउन चाहिँ प्रहरी चौकी घेर्न अथवा धरना दिन जाँदाखेरि चाहिँ हिरासतमा पारिएको, त्यो हिरासतमा पारिएको माथि चाहिँ बर्बर दमन र चाहिँ अमानवीय चाहिँ कुटपिट गर्ने चाहिँ प्रहरीमाथि कारवाही हुन्छ, त्यो चाहिँ पुलिस दोषी भएको चाहिँ ठहर भएको छ भनेर चाहिँ प्रधानमन्त्रीले बोल्छ विश्व आदिवासी दिवसको कार्यक्रममा। अनि चाहिँ यो देशको गृहमन्त्रीले यो देशको गृहमन्त्रीले सङ्घीय संसदमा गएर त्यहाँ चाहिँ अपमान भएको छ। भगवती पाण्डेले तामाङ र मगर लगायतको समुदायलाई चाहिँ अपमानित शब्द बोलेको छ, उसलाई चाहिँ कानुनी कारवाही हुन्छ। ती चाहिँ अमानवीय दुर्व्यवहार गर्ने चाहिँ प्रहरी चाहिँ अधिकारीहरूलाई चाहिँ कारवाही, विभागीय कारवाही हुन्छ भनेर चाहिँ गृहमन्त्री बोल्छ। तर प्रधानमन्त्रीले बोलेको कुरा, गृहमन्त्रीले बोलेको कुरा चाहिँ यो देशमा कार्यान्वयन हुँदैन। किनकि भगवती पाण्डे लिम्बू थिएन, भगवती पाण्डे एउटा तामाङ थिएन, भगवती पाण्डे मगर थिएन। जसको कारणले यो खालको नस्लीय व्यवहार आज प्रचण्डले बोलेको अथवा प्रधानमन्त्रीले बोलेको यो देशले चाहिँ सुन्दैन, सुन्न चाहँदैन। अथवा ती नेताहरू, ती राज्य सत्ता सञ्चालन गरेका मान्छेहरू चाहिँ ओठे जवाब दिएर हामीलाई क्षणिक रूपमा हामीलाई चाहिँ एउटा आश्वासन दिइरहेका छन् र हामीलाई भुल भुलाइमा चाहिँ हामीलाई पार्न खोजिरहेका छन् र आफ्नो पिछलोको कार्यकर्ता बनाउन खोजिरहेका छन्। अब नेपालका मूलवासी आदिवासीहरू चाहिँ तपाईँको पार्टीका दास हामी होइनौँ, थिएनौँ, होइनौँ र हुने छैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैलाई एका रहोस्। यो देश हिजोको जस्तै एक दारू मासु र चाहिँ एक गिलास रक्सीमा भोट पाएर, भोट लिएर चाहिँ सङ्घीय संसदमा पुगेर चाहिँ देशको प्रधानमन्त्री बन्ने जो हिजोको र आजसम्मको अभ्यास तपाईँहरूले गरिरहनु भएको छ, अबको दिनमा त्यो हुनेवाला छैन। नेपालको आदिवासी मूलवासीहरू सबै कुरा यो बुझिसकेका छन्। यो कुरा चाहिँ, यति कुरा चाहिँ हाम्रा देशका शासकहरू, नेपालका राजनीतिक पार्टीहरूको अब उल्टो गति सुरु भएको छ। त्यसकारण तपाईँहरूको सुल्टो गति चाहिँ सुरु गर्न चाहनुहुन्छ। नेपालको भूमिमा, नेपालको देशमा तपाईँको राजनीतिक पार्टीलाई चाहिँ चलाउन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ नेपालको आदिवासी मूलवासीहरूको पहिचानलाई सुरुमा यसलाई सम्बोधन गर्नुहोस्। सबै प्रदेशको हाम्रो माग त 10+1 हो, छुट्टै लिम्बुवान हो, छुट्टै चाहिँ किराँत हो, छुट्टै मगरात हो, छुट्टै तमुवान हो। तर अहिलेको दिनमा, आजको दिनमा 7 प्रदेशभित्र हामीलाई चाहिँ खुम्चाउने प्रयास गरिएको छ। हाम्रो आवाजलाई जबरजस्त पैसाहरूले के खान दिन्छ? यहाँ लिम्बुवान भयो भने चाहिँ यहाँ लिम्बूले चाहिँ सुटी सुटी खान पाउँछन्, या चाहिँ किराँत भयो भने किराँती अथवा यहाँको राईहरूले चाहिँ सुटी सुटी खान पाउँछन् भन्ने खालका यस्ता खालका कुतर्कहरू तपाईँहरूको बिचमा ल्याइएको छ। त्यस कारणले गर्दा हामीले सबैले भनेका छौँ, पहिचान हाम्रो मानव सभ्यताको पहिचान हो, हाम्रो जीवन र जगत र अस्तित्वसँग जोडिएको चाहिँ पहिचानको सरकार कुरा हो। त्यस कारणले गर्दाखेरि सबैलाई भन्न चाहन्छौँ कि हाम्रो पहिचानको लागि हामीले अरूको पहिचानको लागि हामीले अपमान गर्दैनौँ, गरेका छैनौँ र गर्दैनौँ पनि। तर हाम्रो पहिचानलाई कसैले अपमान गर्छ भने बाँकी छोड्नेवाला छैन। यही कुरा चाहिँ सन्देश दिनको लागि हामी लिम्बुवान भूमिमा, किराँत भूमिमा तपाईँहरूको बिचमा एकबद्धता जाहेर गर्न चाहिँ हामी यहाँहरूको बिचमा आएका छौँ। त्यस कारणले सिङ्गो मगरात, सिङ्गो चाहिँ तपाईँको चाहिँ त्यहाँको तमुवान, सिङ्गो तपाईँ त्यहाँको पश्चिमको तपाईँको थरुहट समुदायको तर्फबाट सबैप्रति तपाईँहरूप्रति एकबद्धता छ। त्यसकारण तपाईँहरूको कोही कतै पनि तपाईँहरू चाहिँ हिचकिचाहट तरिकाले चाहिँ बिना हिचकिचाहट तरिकाले तपाईँहरू चाहिँ यो आन्दोलनलाई सार्थक अगाडि बढाउने कुरामा तपाईँहरू लाग्नुहोस्, यही आह्वान गर्न चाहन्छौँ। र फेरि पनि हामीले लगत्तै अहिले कार्यक्रमको सभापतिले केही कार्यक्रम भन्नुहुन्छ, लगत्तै हामीले तामसालिङको कार्यक्रम गर्दैछौँ, लगत्तै हामीले मगरातको कार्यक्रम गर्दैछौँ र आम रूपमा यो चाहिँ तपाईँको चाहिँ 10+1 जसको पहिचानको आधारमा चाहिँ प्रदेशहरू बन्छन्, यी समुदायहरूको चाहिँ मुख्य नेतृत्वमा सबै आदिवासी जनजाति, मूलवासी नेपालका उत्पीडित दलित खस समुदाय महिलाहरूको चाहिँ सहभागितामा, मधेसीहरूको सहभागितामा राष्ट्रिय मुक्तिको आन्दोलन चाहिँ अब सुरु हुनेछ। त्यसकारण यो राष्ट्रिय मुक्ति आन्दोलन चाहिँ यो पहिचान पहिलो एजेन्डा हो, दोस्रो एजेन्डा समृद्धि एजेन्डा हो, तेस्रो एजेन्डा तपाईँ चाहिँ अस्तित्वको कुरा हो। त्यसकारण यो एजेन्डालाई हामी सँगसँगै हामीले अगाडि बढाउन खोजिरहेका छौँ। त्यस कारणले गर्दा यो आवाज उठाउँदै गर्दाखेरि कुनै जातिको विरुद्धमा, कुनै पार्टीको विरुद्धमा, कुनै तपाईँको चाहिँ समूहको विरुद्धमा, कुनै धर्मको विरुद्धमा नभएको हुनाले समानता र सामाजिक न्यायको पक्षमा यो आवाज भएको हुनाले पनि यही किसिमले नेपालको राजनीतिक दल र राज्य सत्ताले बुझ्न आउन सबैलाई हार्दिक अपिल गर्न चाहन्छौँ। र किराँत लिम्बुवान आन्दोलन चाहिँ सार्थक निष्कर्षमा नपुगिन्जेलसम्म चाहिँ तपाईँहरूको साथमा सिङ्गो मगरात जनताहरू तपाईँहरूको बिचमा चाहिँ साथमा हुनेछन्। यही प्रतिबद्धता यहाँहरूको बिचमा जाहेर गर्दै मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। जय किराँत, जय लिम्बुवान, जय मगरात, जय नेपाल। धन्यवाद।